10 किलोमिटर फरक पर्छ सर, हामी बर्दघाट पुग्दाखेरि यहाँबाट जाँदाखेरि 10 देखि 12।
यो नम्बर पठाएन। अनि यहाँबाट जाँदा 10 किलोमिटर घुमेर
अझ त उता अर्को बाटो जाँदाखेरि त झन् धेरै पर्छ अझै।
हजुर
हेलो सर, नमस्कार।
नमस्कार, को बोल्नुभयो?
नमस्कार, म मनोज क्रान्तिकारी बोल्दैछु खजुरी बोर्डरबाट।
ए ल त ल, अलिक एकछिनपछि गर्नुहोस् है। ल लु भन्नुहोस्।
होइन, अरू के भन्ने, त्यसले गर्दाखेरि एकदम हामी पीडित छौँ है। मलाई 8-10 वर्ष भयो यो खोलाले गर्दाखेरि यहाँ बाटा एउटाको पिँढीमा बसेर बच्चा बोकेर पिँढीमा बसेर अनि भोलिपल्ट बिहान म आएछु कि मलाई भएकै कुरा हो क्या त्यो। यो खोलाले गर्दाखेरि एकदम यहाँको जनताहरू एकदम पीडितै छन्।
यो हजुरको लगभग 10 किलोमिटर जति घुमेर आइपुग्नुपर्छ, अझै बढी।
अझै बढी हो,
त्यस्तो भएको छ।
अझै बढी जाने।
त्यही भएर अब के गरेर हुन्छ, कसरी हुन्छ है हजुरले
म यहाँ सम्पर्क भएन, हामी उ गर्छौँ,
हो नि।
तुरन्त सुरु गर्न लाउँछौँ। सुरु
मैले एउटा कुरा सोध्छु कि उसलाई बेलप्रसाद शर्मालाई चिन्नुहुन्छ?
चिन्छु चिन्छु नि।
काठमाडौँको हो कि? हजुर, उहाँको आमा भनेको कि म
ए ल ल ल,
त्यही भएर
होइन त्यो काम हामी तुरन्त सुरु गर्न लाउँछौँ।
चिने कहाँ हो?
सुरु
विमला होइन?
हो, यही हो नि घर।
हो र?
त्यो बत्ती
हाम्रो गाडी छैन, हेर्नु न, अगाडि लाग्यो।
त्यो प्रोजेक्ट होल प्रोजेक्ट नयाँ बुटोल नारायणघाटसम्म होल प्रोजेक्टलाई उहाँले ह्यान्डओभर गर्छु भन्नुभएको छ। भएन भने पेनाल्टी लाग्छ, म्याद थप हुँदैन। प्रोजेक्ट बनाएको पेनाल्टी लगाएर
हेरिदियो भने ल त्यहाँ यहीँ मात्रै हो,
काम त पहिलाभन्दा इम्प्रुभ छ। त्यो बत्ती
यो बत्तीलाई नसक्दैन।
यो जनवरीभित्र चाहिँ यो काम सम्पन्न गर्छु भन्नुभएको छ त्यो कन्ट्र्याक्टरको तर्फबाट। यदि चाहिँ यो सम्पन्न गर्न सकेन भने उहाँहरूलाई चाहिँ हामी स्पिड गर्न भनिरहेछौँ। यो उतापट्टिको चाहिँ जुन गाडी चलिरहेछ त्यसलाई पनि क्लियर गरेर स्मुथ बनाउनु पर्यो। गाडीमा पनि एकदमै अन्डुलेसन छ होइन, अनि एकदमै चाहिँ गाडीहरू चाहिँ हिँड्नलाई पनि अप्ठ्यारो रहेछ होइन। त्यसलाई स्मुथ बनाउने र यसलाई क्लियर गरेर अनि उतापट्टि पनि छिटोभन्दा छिटो क्लियर गर्ने हिसाबले उहाँहरू गर्नुहुन्छ। र उहाँले कमिट गर्नुभएको छ 10 ग्रुप जति हामी यता लगाउँछौँ र उतापट्टि चाहिँ 7 ग्रुप लाउँछौँ भनेर। यो टाइममै चाहिँ जनवरीभित्रलाई यसलाई सकाएर यो ट्राफिकलाई चाहिँ
एकतर्फी सक्ने जनवरीभित्र।
जनवरीभित्र एकतर्फी सक्ने भने हो कि होल सक्ने भने हो?
कङ्क्रिटको रिजिड पेमेन्टको अहिले भएको जतिको कङ्क्रिट पेमेन्ट
एकतर्फी सकाउने हो कङ्क्रिट।
अनि तपाईँ चाहिँ यो हेर्नुभयो, यो बाटोको काम देखेर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त के छ तपाईँ?
अब यो अहिले इम्प्रुभमेन्ट छ, अस्तिको भन्दा अलि इम्प्रुभमेन्ट छ, तर सेटिस्फ्याक्टरी छैन। तर अब बिस्तारै उहाँले बढाउनुहुन्छ। हाम्रो डिसिजन प्रोसेस पनि अलिकति ढिलो भयो होला। अब सबै कुरो डिसिजन भएको छ, केही डिसिजनहरू अलिक पेन्डिङ छ, त्यो पनि क्लियर हुन्छ। अब छिटोभन्दा छिटो यसलाई क्लियर गर्नु।
अनि एउटा कुरा के, यो जस्तो यहाँ पिच र ढलानका कुराहरूमा अलिकति नमिलेका कुरा सरकार र ठेकदार पक्षसँग भन्ने कुरा छ तपाईँ।
त्यो सबै डिसिजन भइसकेको छ। डिसिजन त्यही डिसिजन गर्नको लागि हेर्नको लागि आएको हो यो सबै टिम आएको त्यही कारण त्यो सबै डिसिजन हुन्छ। डिसिजनले रोक्दैन, कन्ट्र्याक्टरले छिटो गर्नु पर्यो।
र कन्सल्टेन्ट हुनुहुन्छ, कन्सल्टेन्ट पनि यहाँ हुनुहुन्छ, सबै हाम्रो चाहिँ अफिसको सबै हुनुहुन्छ। सबैले यहाँ यसलाई चाहिँ फोकस भएर यो यत्रो चाहिँ जाम पब्लिकलाई जुन असजिलो भइरहेछ यसलाई तुरुन्त हटाउनुपर्छ। यो त हटाउनको लागि चाहिँ छिटोभन्दा छिटो काम गर्नुहुन्छ।